हे घन्टीतिरै म पाइला चाले छोडे अब कांग्रेस र एमाले के हुन्छ कुन्नी, के हुन्छ कुन्नी आज भोलि कांग्रेस र एमाले देखे नि रिस उठ्ने। साथीहरू नमस्कार। साथीहरू, अब कसैले रिस गरेर भयो, छेउमा हुन्छ लाइकको बटन, थिच्ने नि त, लाइक त गर्ने, लाइक पनि गरिन्न, कमेन्ट पनि गरिन्न। आज जनकपुरको जाने कार्यक्रम देख्दाखेरि त ढुक्क लाग्यो, मेरो देश बन्छ, हाम्रो देश बन्छ, नेपाल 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 बन्छ क्या। अब हाम्रा छोराछोरीले नि 4-5 लाखको जागिर 8 घन्टा ड्युटी गरेर नेपालमै कमाउने वातावरण 5 वर्षपछि हुन्छ, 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 यति हुन्छ, मैले विश्वास गरेको छु। 5 वर्ष काम गर्न दिनुपर्छ नयाँ पार्टीलाई, रासोपालाई। 5 वर्षपछि नि 8-10 लाख कमाउन एउटा पढे लेखेको इन्जिनियर गरेको केटा कहीँ जान पर्दैन, 8 घन्टा ड्युटी गर्यो भने 8-10 लाख कमाउँछ। बन्छ, बन्छ, नेपाल बन्छ, अब बन्छ नेपाल। अब चाहिँ नि जलेर भयो, मरेर भयो, गाली गरेर भयो, काम गर्नु पर्यो नि लाइक थिच्नलाई। छेउमै लाइक छ, लाइक त गर्नुहोस् भनेर हुन्छ? जनताका छोराछोरी मार्ने, त्यहाँबाट चाहिँ नि आफू भाग्ने, अनि चाहिँ नि अरूलाई गाली गर्ने नयाँ हाम्रा युवालाई। नो वे, अब हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, बालेन शाह रवि लामिछाने जिन्दाबाद। आफू त परिवर्तन भइयो साथी हो, तपाईँहरू पनि परिवर्तन हुनु। देश बचाउन नेपाली जनताले अब पर्छ। मासु भातमा नबिक्नु होला साथीहरू। मतदान भनेको पनि गाईदान गरे भन्दा ठुलो धर्म हुन्छ। तपाईँले गलत मान्छेलाई भोट दिनुभयो भने तपाईँको घरमा अनिष्ट हुन्छ। लेखेर राख्नु होला है यो भिडियो। मतदान भनेको गाईदान भन्दा ठुलो धर्म हो देशको लागि। यो एउटा भोटले नि धेरै काम गर्छ। हामीले चाहिँ नि हालेको भोटले त्यो गलत जग्गामा गयो भने तपाईँको घरमा अनिष्ट हुन्छ। नराम्रो मान्छेलाई भोट हाल्नुभयो भने। अब नराम्रो मान्छे चिन्नुभयो होला को होला? त्यही कांग्रेस, एमाले, माओवादी, यी त अपराधी हुन्। अब यिनलाई भोट हाल्नुभयो भने तपाईँको हात झर्छ। एमाले, कांग्रेस, माओवादीलाई भोट हाल्नेलाई भनेको है मैले। अब फेरिनुहोस्, बदलिनुहोस्, देश बनाउनमा ठुलो सहयोग हुन्छ एउटा भोटले। घन्टीमा भोट राख्नु होला। अब काङ्ग्रेसको बुढो हड्डी त्यो त कता गयो कता गयो, पार्टी पनि पाएन अरे बिचरा। स्वास्नीले गर्दाखेरि महा सोझो बुढो त शेरबहादुर देउबा है साथी हो, बर्बाद बनाइदियो जिन्दगी। स्वास्नी अगतिलाई भयो भने गाह्रो हुन्छ के, लाइनमा राख्नु पर्छ नि, बुढो सोझै लाग्छ कि मलाई, कुन्नी घुसघुसे छ कि। ए बाफ्रे नि। त्यस हुँदाखेरि साथी हो, सोच बदलौँ, भोट बदलौँ, देश पनि परिवर्तन गर्नुपर्छ। अब मन फेर्नु होला, घन्टीमा भोट राख्नु होला। मर्ने मर्दै जाऊ, जल्ने जल्दै जाऊ, हामी त परिवर्तन भइहाल्यौँ। घन्टीमा भोट।